हो।
त्यसो त नेपालको अर्थतन्त्रलाई पराश्रित भन्ने गरिन्छ। सम्पूर्ण कुरा अरूसँग निर्भर रहनुपर्ने, अरू देशले गर्ने व्यवहार नै नेपालको अर्थतन्त्रको आधार हुनुपर्ने, आफ्नो देशभित्र उत्पादनशील क्षेत्र कमजोर हुने इत्यादि कुराहरू आन्तरिक अर्थतन्त्रसँग जोडेर सधैँभरि आइरहने विषयहरू हुन्। तर वास्तविकतालाई एकपटक हेर्ने हो भने नेपालको अर्थतन्त्रमा परनिर्भरता बाध्यता हो कि विलासिता हो, गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। 2072 सालमा भारतले नाकाबन्दी गरिदियो। त्यस वर्ष नेपालको आन्तरिक उत्पादन क्षेत्र अत्याधिक मात्रामा परिचालित हुन पुग्यो। तरकारीदेखि खाद्यान्नसम्ममा भएको बढोत्तरीले भुइँचालोदेखि नाकाबन्दीसम्मका पीडाहरूलाई बिर्साउँदै अर्थतन्त्रमा वृद्धि समेत हुन गयो। अर्थात् त्यस वर्षको आर्थिक वृद्धि दर राम्रो देखियो। त्यस वर्षको नाकाबन्दीले दशैं तिहार जस्ता चाडपर्वहरूलाई कुनै असर गरेन। नेपालको सम्पूर्ण बजार क्षेत्रमा हालीमुहाली गर्ने चाइनिज सामानहरू यस वर्ष नेपाल भित्रिएन। अत्यन्त न्यून मात्रामा भित्रिएको चिनिया सामानहरूको उपस्थिति जम्मा जम्मीमा छैनको बराबरमा नै देखियो। तथापि नेपालीहरूको दैनिकीमा कुनै असर गरेको छैन। सम्पूर्ण अर्थव्यवस्था अझ सुचारू हुने देखिएको छ। दैनिक उपभोग्य सामानमा नुन, ग्यास र पेट्रोलियम पदार्थ बाहेक नेपाललाई बाँकी सामानहरूको निमित्त विदेशबाट मगाउनु पर्ने आवश्यकता त्यति ठूलो नरहेको दृष्टान्त यी घटनाहरूले देखाउँदछ। हामी एकपटक सोचौं, नेपालका तराई क्षेत्रका तरकारी तथा फलफूलहरूले बजार पाउँदैनन्, तर भारतीय तरकारीहरू सहजै नेपालमा बिक्री भइदिन्छ। मुस्ताङदेखि जुम्लासम्मका स्याउहरू बजार नपाएर बाटोमै कुहिएर झर्छन्, तर हामीलाई स्याउ खानको निमित्त कश्मीरी र चिनिया फुजी ब्रान्ड चाहिन्छ। नेपालभित्रको खसी बोका बिक्री हुँदैन, तर हामीलाई चाइनाको च्याङ्रा भेडा चाहिन्छ। हिमाचल प्रदेशको आलु भनेर बिहारको आलु खाइदिन्छौँ। मुस्ताङको आलु हामीले सम्झेका छैनौँ। नेपालभित्र उत्पादन हुने घरेलु ब्रान्डका कपडाहरू हामी छुँदै छुँदैनौँ। विदेशी ब्रान्ड जबरजस्त रूपमा किनिदिन्छौँ। नेपालको जुत्ता विदेश निर्यात हुन्छ, तर हामीलाई नेपाली ब्रान्डका जुत्ता लगाउन मन पर्दैन। नेपालको कार्पेट व्यवसाय बजार नपाएर धाराशायी बन्यो, तर हामीलाई कार्पेट चिनियाहरूको चाहिन्छ। सानो भन्दा सानो कुराहरूमा पनि हाम्रो विदेशतर्फको निर्भरता कहीँ विलासिता त भइरहेको छैन। हामीले विलासिताको लागि विदेशी सामान खपत गरिरहेका त छैनौँ। यस्ता विषयमा गम्भीरता आवश्यक छ कि छैन? सबैजसो उत्पादनको लागि भूस्वर्ग रहेको नेपाल बजारकै कारणले उत्पादन हुन नसक्ने अवस्थामा छ। उत्पादनको सहज भण्डारण व्यवस्था हुन सकेमा नेपालको आन्तरिक खपतको निमित्त नेपाली भूमि नै पर्याप्त छ। सरकारले सोच्नुपर्ने यस्ता विषयहरू कहिलेदेखि सोच्न थाल्ला? विदेशबाट सामान ओसारेर जनताको चुलो बालिदिने अनि आफूले राम्रो काम गरेको भन्दै मन्त्रीहरूले अन्तर्वार्ता दिने क्रम कहिले रोकिएला? यस वर्ष विदेशबाट सामान नै ल्याएनौँ, आन्तरिक व्यवस्थापनबाटै देशको आवश्यकता पूरा गर्यौं भन्दै मन्त्रीहरूले अन्तर्वार्ता दिएको कहिले सुन्न पाइएला? सामान्य प्रयत्नबाट पनि गर्न सकिने कामहरू अभियानकै रूपमा जनस्तरबाट गर्न सकिन्छ। अहिले फेसन जस्तो बनेको कौसी खेती भन्ने अभियान जस्तै धेरै प्रकारका अभियानहरू चलाउन सके उपभोग्य सामानहरूको प्रचुरता सजिलै हुन सक्छ। विकासका ठूला ठूला सम्भावनाहरू भन्दा यस्ता साना साना प्रयासहरूमा सरकारको ध्यान जान सक्यो भने देशले कायापलट गर्न किञ्चित समय लाग्दैन। आन्तरिक उत्पादनको अभावमा देखिने ठूला ठूला पूर्वाधारका सपनाहरूले अर्थतन्त्र कमजोर बनाउँछ नै। विदेशीहरूको निगाह हुन सकेन भने देश नै टाट पल्टिन समय लाग्दैन। अति आवश्यक सामान भन्दा बाहेकका विदेशी सामानको आयातमा नियन्त्रण गर्नु जरुरत छ। उत्पादनका सम्भावनाहरूलाई व्यापक बनाउँदै आउँदो वर्षको दशैंसम्ममा सम्पूर्ण रूपमा विदेशी वस्तुहरूको प्रतिस्थापन गर्न सकियो भने यो देशको लागि अतुलनीय उपलब्धि हुन सक्छ। सम्बन्धित सबैको ध्यान जान सकोस्। सबैमा बडा दशैंको मंगलमय शुभकामना। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।